निकै तातेको छ अनि अब हाम्रो मन्त्रालय पनि तातेको छ भन्ने लाग्छ मलाई। र अनि अलिकति माइती मण्डला पनि तातेकै छ, तताउने कोसिस भएकै छ। र अब मैले यहाँहरूलाई जानकारी के गराउँ भने मैले हिजो सम्मानित यो राष्ट्रिय सभाको सदनलाई पनि जानकारी गराएको छु र तपाईँहरूको मिडियामा हिजो पनि बोलेको छु, बोले छु। र अहिले मैले शपथ ग्रहण गरेको सायद मङ्सिर 4 गते हो भन्ने लाग्छ। र मङ्सिर 8 गते 8:17 के गरेको थिएँ भने यो चिनी मिल मालिक र उखु किसानका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर मन्त्रालयमै छलफल गरिएको थियो र उहाँहरूलाई के के समस्या हो त्यो समस्याको पहिचान र अहिले उखु किसानहरूलाई जो बकाया तिर्नुपर्ने हो त्यो तिर्ने, उखु मिललाई सञ्चालनमा ल्याउने भनेर त्यतिखेरै निर्देशन दिइएको थियो। र 75को दोस्रो संशोधनलाई 76मा संशोधनसहित जो कार्यविधि आएको थियो यसलाई चाहिँ अझ सरल र व्यवहारिक हुने गरी संशोधन गर्नु पर्यो र यो अनुदानको रकम जो छ त्यो लिनलाई किसानलाई कठिनाइ भयो, विभिन्न समस्याहरू आए भनेर हामीले कृषि मन्त्रालयमा पनि पत्राचार गऱ्यौँ। त्यसले अनि अर्को मिल मालिकहरूलाई हामीले के भन्यौँ भने उद्योगीहरूलाई तपाईँको बाई प्रोडक्ट के कति हो, तपाईँहरूले उखुबाट हुने सबै प्रोडक्टहरू उत्पादन गर्नुभएको चाहिँ छैन, तपाईँहरूलाई के कति घाटा मात्रै कुरा गर्नुहुन्छ र नेपाल सरकारले तपाईँहरूले भने बमोजिम 40% भन्सार पनि लगाइदियो चिनीमा र प्रतिबन्ध पनि आयातमा रोक लगाइदिएको छ। अहिले पनि तपाईँहरू यो घाटा भयो भनिरहनु भएको छ, त यसमा के हो समस्या, त्यसको पनि डिटेलमा तपाईँहरू पनि ल्याउनुहोस्, मन्त्रालयले पनि अध्ययन गर्छ भनेर भन्ने थियो। र अहिले आजैको मितिमा यहाँबाट निस्किसकेपछि हाम्रो छलफल हुन्छ र एउटा निर्णय हामीले कार्यदल बनाउँछौँ र यो बिचौलियाको समस्या के हो अनि त्यसमा देखा परेका समस्या के हुन्, उद्योगीहरूका समस्या के हो र किसान र उद्योगीहरूको बिचमा जो अहिले यो बकाया नतिर्ने जे समस्या छ त्यसलाई हामी कसरी अध्ययन गर्छौँ। र अझ मैले त्यो कार्यदलको टिओआरमा यो पनि राख्नुहोस् है, यो हाम्रो छिमेकी मुलुक भारतमा त्यहाँको उद्योगीहरूले अथवा त्यहाँको सरकारले यो चाहिँ उखु किसानको भुक्तानी कसरी दिने सिस्टम बसालेको छ त्यसको पनि अध्ययन गरेर हामीले उखु तौलान भइसकेपछि तत्काल किसानको खातामा जाने गरी कसरी गर्ने र दोस्रो हाम्रो यो हामीले दिने अनुदान किसानलाई त्यो झन्झटिलो छ कि अहिलेको कार्यविधि सहज सरल हामीले योभन्दा अझ के बनाउन सक्छौँ त्यो त पत्राचार भइसक्यो, यसको पनि अध्ययन गर्ने। कहीँ हामी यो अनुदान दिने उसमा यो जटिलता त पैदा भएको छैन, त्यसलाई पनि अध्ययन गर्ने भनेका छौँ। र कैयौँ उखु मिलका त्यसको मेसिनरी इत्यादि त्यसको अहिलेको आवश्यकताको प्रविधि त्यसले नमिलाउँदा त्यो आन्तरिक उसका समस्याको कारणले उद्योग रुग्ण भएको छ कि यो सबै उद्योगीहरूलाई पनि साथमा लिँदै, किनभने यहाँ हामी एकपक्षीय रूपमा कुरा गरिरहेछौँ। उखु नभइकन उद्योग हुँदैन, उद्योग नभइकन उखु हुँदैन। यो कुरो पनि हाम्रा पत्रकार मित्रहरूको माध्यमबाट सबैले बुझ्न जरुरी छ। दोस्रो, मैले अब यहाँहरूलाई आग्रह गर्ने कुरो के हो भने यो पत्रकारका प्रश्न कैयौँ अजिब अजिब पनि हुन्छन्। हिजो न्युज 24 भन्ने पत्रकारले सोध्यो, किसानका पैसा तपाईँले अहिले भुक्तानी गरिदिने, पछि असुल गर्दै गर्ने सरकारले। अब यो हो हाम्रो संविधान ऐन कानुनले मिल्छ कि मिल्दैन, त्यो सम्भव हुन्छ कि हुन्न, कुन कुन मान्छेले कहाँ कहाँ व्यवहार गरेको छ, व्यापार गरेको छ, त्यसका समस्या सबै भुक्तानी नेपाल सरकारले गर्न लाग्यो भने यो सरकारको स्थिति के हुन्छ? र सरकारले गर्ने कुरो के हो भने कुनै पनि जनता, चाहे त्यो नेपाली नागरिक कहीँबाट पनि पीडित हुन्छ भने उसलाई कानुनी सेवा दिने हो, अधिकार दिलाउने हो र न्याय दिलाउने काम हो, त्यो चाहिँ गरिन्छ। मैले यहाँ तपाईँहरूलाई जानकारी के गराउँछु भने हाम्रो पहल भइसकेपछि 13वटा उद्योगमा 3वटा उद्योग बाहेक सबैले भुक्तानी गरिसकेको हामी कहाँ तथ्याङ्क आएको छ। मैले आज अभियान भन्ने पत्रिकामा हेरेँ, त्यहाँ यत्रो ठुलो डाटा दिनुभएको छ कि उहाँहरूले अब त्यो त कहीँ पनि केही कामै नभएको, भुक्तानी किसानले पाउँदै नपाएको भन्ने छ। हामीले किसानलाई न्याय दिलाउने हो, उसलाई सहज कसरी हुन्छ त्यो कुरो गराउने हो। यसलाई अलि राजनीतिकरण गर्नेतिर कसैले पनि जानुहुन्न। जस्तो 76/9/16 सम्ममा यी 4वटा मिलले भुक्तानी गर्न बाँकी थियो, उसले सबै भुक्तानी गरेको छ। जस्तो बागमती खाँडसारीले 2 करोड 41 लाख भुक्तानी गरे उसको बाँकी, हिमालय सुगर मिलले 2 करोड, एभरेस्ट सुगर मिलले 1 करोड 80 लाख, रिलायन्स सुगर मिलले 33 लाख 89 हजार, जम्मा 6 करोड 54 लाख 89 हजार त्यसले भुक्तानी गर्यो। त्यो अब हाम्रो 3टा मिलको समस्या हो अहिले देखा परेको। त्यसमा पनि अब यसले हिजोको मितिसम्म आउँदा हिजो अब मैले यहाँ जानकारी गराउँछु तपाईँहरूलाई, यो अन्नपूर्ण सुगर मिलको सञ्चालक हाम्रो सम्पर्कमा, राज्य मन्त्रीको सम्पर्कमा आइसक्नुभयो, हाम्रो कर्मचारीको सम्पर्कमा आउनु भएको छ। र हिजो यहाँ धरनामा बसेको किसानहरूलाई उहाँले हिजोकै मितिमा 24,79,079 रुपियाँ हिजो बैङ्क खातामा हाल्नुभयो। होइन, 24,07,979 रुपियाँ यो हिजो खातामा गयो भने आज उहाँले 30 लाख हाल्दै हुनुहुन्छ। अब यो अनुदानको रकम जे छ 1 अर्ब 9 करोड अनुदानको पैसा मध्ये अर्थ मन्त्रालयले 71 करोड निकासा गरिसकेको छ र त्यो कृषि मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासनमा जान्छ। त्यहाँ किसानहरूले आफ्नो प्रमाणसहित त्यहाँ दिनासाथ उनको खातामा त्यो पैसा अनुदानको जान्छ। अब बाँकी 38 करोडको निकासाको लागि अर्थ मन्त्रालयलाई कृषि मन्त्रालयबाट पनि पत्राचार भएको छ, उद्योग वाणिज्य आपूर्तिबाट पनि पत्राचार भएको छ, छिट्टै निकासा हुन्छ। र मैले अर्को अब 3टा मिलको समस्यामा यो एउटा अन्नपूर्णको यसरी सुरु भइसक्यो भुक्तानी दिन, उहाँ हामी कहाँ आइसक्नुभयो, उहाँले छिटै पूर्ण भुक्तानी दिन्छु भन्नुभएको छ। जस्तो अब श्रीराम सुगर मिलको
किसानहरू पनि सुन्न आयो होला।
जे छ, अब उसले के भनेको छ भने त्यहाँ युनियनकाहरूसँग, पदाधिकारीसँग, किसानको प्रतिनिधिहरूसँग एउटा प्रतिबद्धता पत्र ल्याएको छ र उसले व्यापार त्यो उसको बिजनेस प्रपोजल ल्याएको छ, म यो माध्यमबाट तिर्छु भनेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा पेस गरेको छ। त्यसलाई हामी आज भोलि नै अध्ययन गरेर भूमि व्यवस्था मन्त्रालयमा सिफारिस गरेर पठाइदिन्छौँ। र अब एउटा मिलको अलि समस्या देखेको छु मैले, लुम्बिनी सुगर मिलको। त्यो लुम्बिनी सुगर मिललाई हामी त्यसको मालिक सञ्चालकको मृत्यु भएर रहेछ, उहाँको परिवारलाई सम्पर्कमा ल्याउने कोसिस गर्दैछौँ। मैले बुझेअनुसार लगभग उनको 4.5 करोड जति किसानलाई दिनुपर्ने भन्ने छ। यहाँ चाहिँ अब तथ्य हामीले बुझ्दैछौँ कसको कति लिनु छ प्रमाणसहित। यो अलिकति हाम्रो डाटाहरू मनोगत भएको छन्। कसैले 50 करोड भन्छ, कसैले 10 करोड भन्छ।
जस्तो श्रीराम सुगरको मैले बुझेको के हो भने यहाँ 42 करोड आइरहेछ, तर उसँग बुझ्दाखेरि 28 करोड मैले दिनुपर्ने छ, मैले बाँकी भुक्तानी गरिसकेँ, त्यो गर्छु भनेको छ। अब हामीले अर्को तपाईँहरूलाई के गरौँ भने अब सरकारले वीरगञ्ज चिनी कारखानालाई कसरी गर्ने, सञ्चालनमा ल्याउने, त्यसलाई कोअपरेटिभमा लैजाने वा अर्को मोडेल के मोडेल गर्ने, त्यो हामी गृह कार्य गरिरहेछौँ। लुम्बिनी चिनी मिललाई पनि हामी के गर्ने भन्ने त्यसको सञ्चालकको परिवार हाम्रो सम्पर्कमा आइसकेपछि त्यसपछि हामी होमवर्क गर्दैछौँ। दोस्रो, अहिले हाम्रो कार्यदल चाहिँ जो गठन हुन्छ त्यसले 15 दिनभित्रैमा रिपोर्ट ल्याउँछ र अब किसानहरूलाई तत्काल भुक्तानी दिने र यो यस्तो दीर्घकालीन रोग चाहिँ नहोस्, यो नदोहोरियोस् भन्नेमा म चाहिँ सचेत छु र मैले तपाईँहरूको बिचमा म कुनै पनि समस्याको यो लामो राखिरहनुपर्छ, जनताले दुःख पाउनुपर्छ भन्नेमा कतै छैन। चाहे जुनसुकै पक्ष होस्, म कसैको दबाबमा आएर प्रलोभनमा आउने अथवा केहीले यस्ता प्रश्न गरे गठबन्धन लेनदेन यो खालका अलि मान्छे हेरेर कुरा गर्दा हुन्छ भन्ने लाग्छ। मैले चाहिँ अब त्यो तपाईँहरूले कहीँ पनि त्यस्तो भेट्नुभयो भने प्रमाणसहित म कहाँ ल्याउनु। म त के भन्छु भने मैले यो राजनीतिक सामाजिक जीवनै छोडिदिन्छु है, म यहाँ के गर्नुपर्छ गर्छु भनेर यो आन्दोलनमा लागेको हो। यो युद्धै हो, मैले बुझेको यो जे सम्हालेको छु यो अर्को युद्ध हो भन्ने बुझेको छु र मैले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार उहाँको भिजन अनुसार यो मन्त्रालयमा आइसकेपछि छोटो समयमा धेरै परिवर्तन गरेको छु भन्ने लाग्छ। तपाईँहरूले यसो बाहिरबाट अलि यो इन्भेस्टिगेसन पनि गर्दा हुन्छ, खोजी पत्रकार पनि हुनुहुन्छ होला यहाँ, राम्रैसँग तपाईँहरूले गर्दा हुन्छ भन्ने लाग्छ। यति हो मेरो, धन्यवाद। यहाँ पत्रकारहरूले एकदमै पोजिटिभली भएका काम तपाईँहरूले देखाउनुहोस्, जहाँ कमजोरी छ यहाँनिर कमजोरी भयो भन्नुहोस्, त्यो मैले सच्याएर त्यो अघि बढ्ने नै छु।
केही छ भने मात्रै फेरि
यो तपाईँहरू भनेको हाम्रो एउटा हात हो क्या, दाहिने हात नै हो। तपाईँहरूले सचेत कहाँ के भएको छ त्यो नदिइकन हामीले देख्न सक्दैनौँ। तपाईँहरू भनेको आँखा हो, मैले त्यसरी बुझेको छु तपाईँहरूलाई। त्यो भएर आँखाको काम गर्नुहोस्। अनि अब काम चाहिँ के गर्नुहोस् भने अलिक सत्य कुरो ल्याउनुहोस्, सत्य सुन्नुहोस् र मैले पनि त्यही प्रयत्न गर्छु। धन्यवाद।
मन्जुले राम्रो काम गर्नुभएको छ, म तपाईँलाई सम्मान गर्न चाहन्छु मन्जु, किनभने तपाईँ आइसकेपछि केही पहल भएको छ। यो किसानहरूलाई पनि अब साँच्चीकै भने ऊ किसानहरूको माग पनि सम्बोधन गर्न तपाईँको क्रियाशीलता छ। अब साँच्चीकै यहाँ कि ऊ किसानहरू पनि आउनु भएको छ, उहाँहरूलाई घर फर्कन तपाईँको आग्रह हो अब आन्दोलन छोडेर?
मैले उहाँहरूलाई किसान दाजुभाइहरूलाई के आग्रह गर्छु भने यो कसैको पचडामा नपरिकन तपाईँहरू विश्वस्त भएर घर जानुहोस्। हिजोदेखि तपाईँहरूको खातामा अन्नपूर्णले पनि पैसा हाल्न सुरु गरिसक्यो र जसले यो माघ पहिलो हप्तासम्म किसानको भुक्तानी दिन्न त्यसको कारोबार रोक्का हुन्छ, त्यसपछि हामी कानुनी प्रक्रियामा जान्छौँ भनेर मैले अस्ति नै उहाँहरूसँग पनि मन्त्रालयमा छलफल गर्दा भनेको थिएँ, आज पनि भन्छु। र अहिले मन्त्रालयमा हामीले उहाँहरूलाई आमन्त्रण गरेका छौँ। बाँकी उहाँहरूका गुनासा के छन्, समस्या के छन् त्यहाँ पनि छलफल गर्छौँ र यो समाधानतिर गएको छ भन्ने नै बुझ्नुहोस्। 80% जसले भुक्तानी गर्न बाँकी छ यो महिनाभित्रै गर्ने भनेर मन्त्रालयले सम्बन्धित उद्योगीलाई निर्देशन दिएको छ र बाँकी 20% माघको पहिलो हप्ता भनेको छ, त्यो गरेन भने उसको कारोबार रोक्का हुने पनि भनेको छ है। यो चाहिँ योभन्दा कडा स्टेप केही हुन सक्दैन भन्ने लाग्छ। अर्को कुरो अब हामी आत्मनिर्भरै भइसकेका होइनौँ। हेर्नुहोस् है, मैले पाएको तथ्याङ्क, मैले गरेको अनुभव र मैले गरेको अध्ययन, जो म सार्वजनिक लेखा समितिमा हुँदा पनि म चिनी सम्बन्धी नै यो उपसमितिको संयोजक भएको थिएँ। तपाईँहरूको बिचमा मैले रिपोर्ट पनि ल्याएको थिएँ अध्ययन गरेर।
अहिलेको हाम्रा व्यापारीहरूले भनेअनुसार नेपालको आवश्यकता 240 लाख मेट्रिक टन आवश्यक छ भन्नुहुन्छ उहाँहरूले। अब हाम्रो यसो बजार हेर्दा मैले देखेँ लगभग 300 देखि 400 मेट्रिक टनको आवश्यकता चिनीको हुन्छ भन्ने लाग्छ। अब यसको हामी एक्चुअल अध्ययन गर्न बाँकी छ र गर्छौँ। र अब अहिले उत्पादन हुने भने उद्योगीहरूको मुखबाटै आएको कुरो 175 मेट्रिक टन उनीहरूले उत्पादन गरेका छन् भन्छन्। र अब त्यो हेर्दा 65,000 मेट्रिक टन त अझै अपुग छ उहाँहरूकै तथ्याङ्क अनुसार। त्यो चिनी आपूर्ति गर्ने कि नगर्ने, त्यो आपूर्ति नगर्दा के समस्या हुन्छ त्यो तपाईँहरू आफै बोध गर्नुहोस्। त हामी आत्मनिर्भर हुनको लागि मैले अघि भने किसानले अब ढुक्क भयो हुन्छ। अहिले सायद सबैभन्दा बढी अनुदान नेपालमा उखुमै छ, प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा। अब हामीले के अध्ययन गर्दैछौँ भने उहाँहरूको उखु खेतमा कसले कति लगाएको छ त्यो आधारमा एउटा कार्यविधि कृषि मन्त्रालयलाई हामी लेखेका पनि छौँ र अध्ययन गरेर सोधै उहाँहरूको खातामा जाने अनुदानको रकम त्यो खालको व्यवस्था हामीले कसरी गर्न सक्छौँ त्यो मैले अघि नै तपाईँहरूको बिचमा भने कार्यदल गठन आजै हुन्छ, निर्णय हुन्छ र त्यसलाई टिओआर पनि हामीले दिने कुरो हुन्छ आजैको मितिमा। उखुलाई हामीले कसरी प्रोत्साहित गर्ने, विशेष गरी पूर्वी मधेसमा जो बलौटे माटो छ अन्य उत्पादन त्यहाँ हुँदैन, सबैभन्दा उत्पादन हुने उखु नै हो। र हामीले उद्योगीहरूलाई पनि के के प्रोत्साहन गर्नुपर्छ, उखु मात्रै उत्पादन गरेर त हुँदैन, उद्योगलाई पनि बचाउनु पर्ने हुन्छ। उद्योगीहरूका समस्या के हुन् त्यसलाई पनि हामी सकारात्मक रूपमा लिनुपर्ने हुन्छ, त्यसलाई वातावरण बनाइदिनु पर्ने हुन्छ, औद्योगिक वातावरण, त्यसको लागि हामी पहल गर्छौँ। दोस्रो कुरो के हो भने केही उद्योगीहरूले जस्तो तपाईँको त्यो उसको उखुको त्यो मुठा बान्ने भन्छ नि, त्यो उसलाई दुईवटा ठाउँमा बाँधिन्छ, त्यो धेरै हुँदैन, हेर्नुहोस् त्यो यति पातलो हुन्छ। र किसानहरूको र उद्योगीहरूको बिचमा 1% काट्ने भन्ने छ। कुनै कुनै उद्योगीले 5 देखि 20% पनि काट्या भेट्यो र केही प्रमाणहरू उहाँहरूले हामीलाई दिनुभएको छ। त्यसको लागि छानबिन कार्यदल मैले अघि भने त्यो सबै हामीले बनाइरहेछौँ र नेपाल सरकारले दिएको समर्थन मूल्यमा जसले त्यो मूल्य दिएको छैन त्यो हामी छानबिनबाटै हामी ल्याउँछौँ र जसले दिन्न त्यो किसानलाई दिलाउने कुरो हुन्छ। अब किसानले दुःख पाउनु हुन्न भन्नेमा म छु र उनीहरूलाई हामीले सम्बन्धित ठाउँमा मल, बिउ, उन्नत जातको बिउ यी सबै उपलब्ध होस् भनेर हामीले कृषि मन्त्रालयमा पनि होमवर्क गरेका छौँ, उहाँहरूसँग समन्वय गरेका छौँ र पत्राचार गरी पनि सकेका छौँ र कृषि ज्ञान केन्द्र मार्फत उहाँहरूले पाउनुपर्ने मल, उखुको बिउहरू अनि त्यहाँ चाहिँ अनुसन्धान केन्द्र यी स्थापना गर्ने भनेर हामी सुरु गर्ने भनेका छौँ। भर्खरै हामी आएछौँ, सुरुवात भएको छ। एउटा समय तपाईँहरूले हेर्न आवश्यक हुन्छ, त्यसको लागि समय सीमा हुन्छ। त अहिले उखुको बिउ उत्पादन गर भन्यो भने त्यो सम्भव हुँदैन, त्यो अनुसन्धान गर्ने विषय हो। अहिले पनि हाम्रो उखु किसानहरू जो छन् उनीहरूले पारीबाट पनि उन्नत जातको बिउ ल्याएकै छन्, ल्याउने त्यो वातावरण हामी बनाउँछौँ र देशभित्रै त्यो खालको अनुसन्धान केन्द्र हुन्छ, बनाउनु पर्छ भन्नेमा एकदम म चाहिँ त्यसमा प्रतिबद्ध छु। अर्को मैले के भने म पनि उखु लगाएरै आएको किसानै हो। हेर्नुहोस्, खेती अहिले पनि गर्छु, किसानका समस्या के हुन् त्यो राम्ररी बुझेको छु, व्यवहारिक पक्ष पनि मैले बुझेको छ। यो चाहिँ केवल सैद्धान्तिक र वैचारिक कुरो मात्र गरे होइन, यसका किसानहरूका समस्या सायद तपाईँ सबै हामी कृषिसँग माटोसँग नजोडिया नेपाली कमै होला। त्यो भएर यसको मर्म सबैले बुझेका छौँ, त्यो मर्म अनुसार अघि बढ्नुपर्छ। त्यसमा तपाईँहरूको हाम्रो सबैको भूमिका हुनुपर्छ भन्नेमा तपाईँ हामी लाग्नुपर्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।